सम्पूर्ण आत्मीय प्रिय मनमुटुहरूमा म यति बेला शब्द सिर्जना टिभी युट्युब च्यानल मार्फत यहाँहरू सामु एउटा गजल लिएर यहाँहरूलाई मनोरञ्जन दिने हेतुले उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले गजल सुनेर भरपुर मनोरञ्जन प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। साथै पहिलो पटक यदि यहाँहरू यस युट्युब च्यानलमा जोडिनु भएको छ भने कृपया यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। साथै गजल सुनिसकेपछि यहाँहरूलाई गजल जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राखेर कृपया कार्यक्रममा उपस्थिति जनाइदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। यति भन्दै गर्दा म आजका गजलका शेरहरूमा जोडिन चाहन्छु, जुन गजलका शेरहरू यसरी अगाडि बढ्छन्। लोभी पापीले गरी खाने जमाना आयो त म के गरु, लोभी पापीले गरी खाने जमाना आयो त म के गरु, खानेले गुदि खायो अनि बोक्रा खायो त म के गरु, लोभी पापीले गरी खाने जमाना आयो त म के गरु। मेरो हैसियत पनि त्यतिसम्म त कहाँ थियो र, मेरो हैसियत पनि त्यतिसम्म त कहाँ थियो र, त्यतिसम्म त कहाँ थियो र, मेरो हैसियत पनि त्यतिसम्म त कहाँ थियो र, मन पराउनेले सुटुक्क मन परायो त म के गरु, खानेले गुदि खायो अनि बोक्रा खायो त म के गरु, मलाई माया भन्दा धन दौलतले खुसी राख्छु भनी, मलाई माया भन्दा धन दौलतले खुसी राख्छु भनी, मलाई माया भन्दा धन दौलतले खुसी राख्छु भनी, उसले आफ्नै घर अनि गोठ जलायो त म के गरु, मन पराउनेले सुटुक्क मन परायो त म के गरु। 420को उसको जालझेल मलाई के थाहा, 420को उसको जालझेल मलाई के थाहा, 420को उसको जालझेल मलाई के थाहा, गोरु चुट्ने बहानामा हलो अट्कायो त म के गरु, उसले आफ्नै घर अनि गोठ जलायो त म के गरु। जिन्दगी चलाउने पनि त आफ्नै तरिका रहेछ, जिन्दगी चलाउने पनि त आफ्नै तरिका रहेछ, जिन्दगी चलाउने पनि त आफ्नै तरिका रहेछ, उसले अस्मिता बेचेर पनि लाज पचायो त म के गरु, उसले अस्मिता बेचेर पनि लाज पचायो त म के गरु, गोरु चुट्ने बहानामा हलो अट्कायो त म के गरु, लोभी पापीले गरी खाने जमाना आयो त म के गरु, खानेले गुदि खायो अनि बोक्रा खायो त म के गरु, खानेले गुदि खायो अनि बोक्रा खायो त म के गरु। हवस्, धन्यवाद। जय जन्मभूमि, जय साहित्य।